हो, मेरै प्रधानमन्त्री हो नि त। कसैले गाली गर्यो भने, कोही विदेशीले मेरो प्रधानमन्त्रीलाई गाली गर्यो भने मलाई कति चित्त दुख्ला। देशलाई माया गर्नेहरू हामी त्यसो भन्नुपर्छ होला। अनि आज जुन चिजमा मैले त भनेको छु, सबै दलहरूको नेताहरूलाई पनि, दलको नेताहरूलाई मैले भनेको छु, समस्याको समाधान खोजौँ। यस्तो ढङ्गबाट हामीले यो जुन विषयवस्तुमा इन्टेन्सनली अथवा त्यो हिसाबले त्यो छलफल भएको गरेको गरेकै दिने पछि गर्दाखेरि हामीलाई विदेशीले कति हेर्छ भन्ने कुराहरू पनि मैले गरेको छु। समस्याको समाधान त्यहाँभित्र पनि खोज्नुपर्छ। तर मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, अघिल्लो सरकारहरूले अस्पतालहरू गाउँमा लगो बनाउने भनेर गाउँपालिकाहरूमा दिएको छ। मेरो चाहिँ के बुझाइ छ भने मलाई अस्पताल भन्दा पनि पिच सडकहरू देऊ, त्यहाँ डाक्टरै नबस्ने अस्पताल भन्दा पिच बाटो बनाऊ भने बर्खामा कम्तीमा बिरामी त पुर्याउन सक्छु। अस्पताल होला 200 किलोमिटर होला टाढो, तर अस्पताल बनाउने नाममा पैसा छुट्यो, अस्पतालमा डाक्टर बसेन, अस्पतालहरू बनिने क्रमहरू छ तर सडक छैन। भौतिक पूर्वाधार मन्त्रीज्यूलाई भेटेर मैले भने, सबैलाई भने, तर किन भने भन्दाखेरि हामीले जनताको कुरा राख्दिएको हो। ट्याक्स तिर्ने कुरामा मात्रै जनतालाई दुःख नदिउँ। धन्यवाद।